सूर्योदयको देश जापान हाल आएर नेपाली विद्यार्थीहरूको बीचमा विशेष रुचाइने देशको सूचीमा पर्दै आएको छ। अध्ययनको सिलसिलामा जाने अनि उतै स्थापित भएर बस्ने नेपालीहरूको संख्या पनि उल्लेखनीय छ। नेपाली विद्यार्थीहरूको सम्बन्धको कुरा गर्दा सन् 1902मा पहिलो पटक 8 जना विद्यार्थीहरूको आवागमनबाट सुरु भएको जापान अध्ययनको सिलसिला अहिलेसम्म आउँदा 25,000 भन्दा बढी नेपाली विद्यार्थीहरू जापानमा अध्ययन गर्दै गरेको पाइएको छ। त्यसैले आज हामीले विद्यार्थीहरूले जापान गएर स्थापित हुनका लागि जापान जानु अघि ध्यान दिनुपर्ने कुराहरूको बारेमा अवगत गराउँदैछौँ। जापानमा जापानिज भाषा मात्र प्रयोग हुन्छ। जापानमा जापानिज भाषा मात्र प्रयोग हुने हुँदा अलिकति जापानिज भाषामा सक्षम भएर जानुहोला। नेपालमा नै विद्यार्थीले भाषा अनिवार्य पढ्नुपर्ने हुँदा पढ्दा अलि मेहनत गर्ने अनि सकेसम्म जेएलपिटी N4 pass गरेर मात्र जाने। नेपालमा महिनाको 5-6 हजार तिरेर पढ्ने भाषा जापानमा लाख पर्न जान्छ। फेरि त्यही कुरा लाखमा पढ्न नपर्ने गरी भाषा जान्ने हुने अनि जापान आएर त्योभन्दा माथिको लेभलमा अध्ययन गर्ने। जापानमा विद्यार्थीले हप्ताको 28 घण्टा मात्र काम गर्न पाउने नियम छ। पैसा कमाउने सोच मात्रै लिएर नआउनुहोस्। 2 वर्ष भाषाका लागि मेहनत गर्छु अनि पैसा कमाउला भनेर सोच राख्दा राम्रो हुन्छ। भाषा जानेपछि अवश्य नै अवसरहरू धेरै हुन्छन्। त्यसैले नेपालमा लिएको ऋण गएको 2 वर्षपछि मात्र तिर्न सकिन्छ भन्ने मनसाय बनाउनुहोस्, जसले गर्दा सुरुको 2 वर्ष घरमा पैसा पठाउन दबाब आउँदैन अनि तपाईले पढाइ तथा अरू जापानको आधुनिक प्रविधिसँग खुसी साथ रम्न पाउनुहुनेछ। जापान प्रवेश गरेको सुरुमा नै लाख लाखको सपना नदेख्नुहोस्। सुरुमा नेपाली होस् या अरू कुनै देशको विदेशी, जापान आउँदा ऊ अनभिज्ञ नै हुन्छ। भाषामा अनभिज्ञ व्यक्तिलाई कसैले लाख लाखको काम दिँदैन। हप्ताको 28 घण्टा मात्र काम गर्न पाउने नियम आफ्नो ठाउँमा हुन्छ। धेरै काम पाए पनि भोलिका दिनमा भिसा नवीकरण नहुने हुँदा विचार गर्नुपर्ने हुन्छ, नत्र धेरै काम गरेको भन्दै नेपाल फिर्ता पठाइदिन पनि सक्छ। हाम्रो उद्देश्य जापानमा स्थापित हुनु हो। अरूको लैलैमा लागेर जापान नआउनुहोस्। पल्लो घरको रामेले गएको 2 वर्षमा घर बनायो, अब म पनि जापान गएर पैसा कमाउँछु भनेर नसोच्नुहोस्। सबैलाई रामलाई जस्तो भाग्यले साथ नदिन पनि सक्छ। आउनुहोस्, कमाउनुहोस्, तर एउटा लक्ष्य लिएर आउनुहोस्। जस्तै तपाईँ केमा एक्स्ट्रा हुनुहुन्छ, मेसिनरी काम, बिजनेस, गीत गाउन, आइटीमा, सफ्टवेयरमा, गाडी चलाउन, जेमा उत्तम हुनुहुन्छ त्यसलाई लक्ष्य मान्नुहोस्। जापानमा जेको पनि अवसर छ, चाहे स्याउ टिप्ने कुरा नै किन नहोस्। कन्सल्टेन्सीहरूको सबै कुरामा विश्वास नगर्नुहोस् अनि नेपालमा आफ्नो भन्नेहरू विदेशमा टाढा भन्छन्। आफ्नो भाषालाई प्राथमिकतामा दिनुहोला। नेपालको कन्सल्टेन्सीहरूले उतै पढे भइहाल्छ नि भन्छन्, तर त्यहीँबाट जति सक्दो भाषा राम्रो बनाएर आउँदा राम्रो हुन्छ। मिनिङमा फोकस गर्दा राम्रो। यता आएपछि टाइम नै मिल्दैन। अरूको देशमा आउँदै हुनुहुन्छ, जस्तो सुकै दुःख भए पनि गर्छु भन्ने मनोबल बनाएर आउनुहोला। यो छ त्यो छ, अरूले सहयोग गर्लान् भनेर धेरै आशा राखेर नआउनुहोला। मेरो काका छन्, भान्जा छ अथवा आफन्त छ, त्यो सोच नबनाउनुहोला। सबै व्यस्त हुन्छन्, कसैलाई तपाईँको बारेमा सोच्ने फुर्सद पनि हुँदैन। उनीहरू आफै टाढा टाढा हुँदै जान्छन्। जे पर्छ त्यो म आफै गर्न सक्छु भनेर मनोबल दह्रो पारेर आउनुहोला। जापानको कुन ठाउँ जाँदा राम्रो हुन्छ बुझेर मात्र आउनुहोला। जापान ठुलो छ, 100-200 वटा भन्दा बढी जाने ठाउँहरू छन्। त्यसैले कुन ठाउँ जाँदा सजिलो हुन्छ अनि धेरै सुविधा हुन्छ त्यो बारे राम्रो मान्छेहरूसँग बुझेर जापान आउनुहोला। सकेसम्म त्यो 10-15 लाखले नेपालमा नै काम गर्नुहोस्। जापान नआउनुहोस् हामी भन्दैनौँ, तर विदेशमा पैसा फल्ने बोट हुँदैन। अनि त्यत्रो पैसा तिरेर जापान आउनुभन्दा नेपालमा नि त्यो पैसाले केही गर्नुहोस्, तपाईँ सफल बन्नुहुन्छ। नेपालमा अवसर नै अवसर छ। हामी त यो दलदलमा फस्यौँ, तपाईँहरू नपस्नुहोस्। सङ्घर्ष नै जीवन हो। यहाँ नेपाली पनि विभिन्न किसिमको भेटिन्छन्। एउटा आफ्नो फाइदाको लागि अरूलाई सहयोग गर्ने, अर्को सित्तैमा सकेसम्म अरूलाई सहयोग नगर्ने र अरू कसैको वास्ता पनि नगर्ने। मान्छे चिनेर व्यवहार गर्नुहोला, अन्यथा समस्यामा पर्न सकिन्छ।
मुख्य कुरा भनेको जापानिज भाषा नै हो। 1.5 वर्ष अथवा 2 वर्ष जापानमा भाषा पढेपछि म जसरी पनि जापानिज विश्वविद्यालय नै जान्छु भन्ने मनसाय अघिबाट नै राख्नुहोला, नत्र तपाईँ आफ्नो लक्ष्यबाट हार खानुहुनेछ। अन्तिममा हाम्रो सुझाव छ, जापान आउनुहोस्, तर यहाँ भएको नेपाली राजनीतिक संघ संस्थामा सक्नुहुन्छ भने नलाग्नुहोस्। नेपालमा त केही नदिएको राजनीतिले जापानमा के दिन्छ होला? अनि तपाईँ आफ्नो भविष्य बनाउन आउँदै हुनुहुन्छ, राजनीतिले तपाईँको भविष्य बर्बाद गरिदिन्छ। अनि जापान आएपछि आफ्नो अङ्ग्रेजी जानेको पनि नभुल्नुहोला है त। हस् त, धन्यवाद।